आजको प्रश्न नम्बर 1 मा रहेको छ, कागबेनी कुन नदीको किनारमा अवस्थित छ? यो प्रश्नको अप्सन एमा रहेको छ त्रिशुली नदी, अप्सन बीमा रहेको छ कालीगण्डकी नदी, अप्सन सीमा रहेको छ भोटेकोशी नदी, अप्सन डीमा रहेको छ अरुण नदी। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी कालीगण्डकी नदी। मुस्ताङ जिल्लामा रहेको कागबेनी हिन्दू र बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध तीर्थस्थल हो। यहाँ पितृकार्य गर्ने विशेष महत्त्व छ। त्यसैगरी आजको प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा सर्वप्रथम बिजुली कहिले बलेको थियो? यो प्रश्नको अप्सन एमा रहेको छ विक्रम सम्वत 1968मा, अप्सन बीमा रहेको छ विक्रम सम्वत 1990मा, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2030मा, त्यसैगरी अप्सन डीमा रहेको छ विक्रम सम्वत 1950मा। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए विक्रम सम्वत 1968मा। चन्द्र शमशेरको पालामा फर्पिङ जलविद्युत केन्द्रको स्थापना भएपछि नेपालमा पहिलो पटक बिजुली बलेको थियो। यो एसियाकै दोस्रो जलविद्युत आयोजना हो। त्यसैगरी आजको प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ इन्द्र सरोवर, अप्सन बीमा रहेको छ घोडाघोडी ताल, अप्सन सीमा रहेको छ बिस हजारी ताल, अप्सन डीमा रहेको छ बेगनास ताल। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए इन्द्र सरोवर ताल। मकवानपुर जिल्लामा रहेको कुलेखानी जलविद्युत आयोजनाको जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। यो नेपालको सबैभन्दा ठुलो कृत्रिम ताल हो। त्यसैगरी आजको प्रश्न नम्बर 4 मा रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल कति उचाइमा रहेको छ? यो प्रश्नको अप्सन एमा रहेको छ 3919 मिटर, अप्सन बीमा रहेको छ 4919 मिटर, अप्सन सीमा रहेको छ 5919 मिटर, अप्सन डीमा रहेको छ 6919 मिटर। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी 4919 मिटर। मनाङ जिल्लामा रहेको यो ताल अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ। यसको पानी निलो देखिन्छ र यो विश्वको सर्वाधिक उचाइमा रहेको तालहरूमध्ये एक हो। त्यसैगरी आजको प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बीमा रहेको छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, अप्सन सीमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन डीमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। डोल्पा र मुगु जिल्लामा फैलिएको यो निकुञ्जको क्षेत्रफल 3555 वर्ग किलोमिटर छ। यो विशेष गरी हिउँ चितुवाका लागि प्रसिद्ध छ। त्यसैगरी आजको प्रश्न नम्बर 6 मा रहेको छ, एक गाउँ एक उत्पादन कार्यक्रम नेपालको कुन जिल्लाबाट सुरु भएको हो? यो प्रश्नको अप्सन एमा रहेको छ मुस्ताङ, अप्सन बीमा रहेको छ दोलखा, अप्सन सीमा रहेको छ स्याङ्जा, अप्सन डीमा रहेको छ भक्तपुर। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी दोलखा। नेपालमा यो कार्यक्रम दोलखा जिल्लाको लोक्ता खेतीबाट सुरु भएको थियो। यो अवधारणा स्थानीय स्रोत र साधनको उपयोग गरी आर्थिक विकास गर्ने उद्देश्यले ल्याइएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 7 मा रहेको छ, सगरमाथालाई सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति को हुन्? यो प्रश्नको अप्सन एमा रहेको छ बाबुराम आचार्य, अप्सन बीमा रहेको छ सिद्धिचरण श्रेष्ठ, अप्सन सीमा रहेको छ भानुभक्त आचार्य, अप्सन डीमा रहेको छ मोतीराम भट्ट। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए बाबुराम आचार्य। इतिहास शिरोमणि बाबुराम आचार्यले विक्रम सम्वत 2013 मा सगरमाथाको नेपाली नामाकरण गरेका थिए। यसअघि यसलाई 15 चुली भनिन्थ्यो। त्यसैगरी आजको प्रश्न नम्बर 8 मा रहेको छ, लिच्छवी कालको आकाशको पूर्णचन्द्र भनेर कुन राजालाई चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ मानदेव, अप्सन बीमा रहेको छ अंशुवर्मा, अप्सन सीमा रहेको छ नरेन्द्रदेव, अप्सन डीमा रहेको छ शिवदेव प्रथम। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी नरेन्द्रदेव। नरेन्द्रदेवको शासनकाललाई लिच्छवी कालको स्वर्णयुगको सुरुवात मानिन्छ। उनले नै नेपालमा भोटो जात्राका चलन चलाएका थिए। त्यसैगरी आजको प्रश्न नम्बर 9 मा रहेको छ, विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ काठमाडौँ उपत्यका, अप्सन बीमा रहेको छ अरुण उपत्यका, अप्सन सीमा रहेको छ पोखरा उपत्यका, अप्सन डीमा रहेको छ सुर्खेत उपत्यका। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी अरुण उपत्यका। सङ्खुवासभा जिल्लामा रहेको अरुण उपत्यका विश्वकै सबैभन्दा होचो उपत्यका हो। यो जैविक विविधताका दृष्टिले निकै धनी मानिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा सर्वप्रथम कहिले बजेट प्रस्तुत गरिएको थियो? यो प्रश्नको अप्सन एमा रहेको छ विक्रम सम्वत 2007मा, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2008मा, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2015मा, अप्सन डीमा रहेको छ विक्रम सम्वत 1990मा। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2008 माघ 21 गते। नेपालमा पहिलो पटक तत्कालीन अर्थमन्त्री मातृका प्रसाद कोइरालाको कार्यकालमा बजेट सार्वजनिक गरिएको थियो। त्यसैगरी आजको प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको कुन ठाउँलाई मरुभूमि भनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ हुम्ला, अप्सन बीमा रहेको छ मुस्ताङ, अप्सन सीमा रहेको छ मनाङ, अप्सन डीमा रहेको छ मुस्ताङ र मनाङ।
यो प्रश्नको सही उत्तर हुन्छ अप्सन डी मुस्ताङ र मनाङ। यी जिल्लाहरू हिमालयको वृष्टि छायामा पर्ने हुनाले यहाँ निकै कम वर्षा हुन्छ र जमिन सुक्खा छ। त्यसैले यिनलाई नेपालको मरुभूमि भनिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 12मा रहेको छ, सार्कको बडापत्रमा कतिवटा धाराहरू रहेका छन्? यो प्रश्नको अप्सन एमा रहेको छ 8वटा, अप्सन बीमा रहेको छ 10वटा, अप्सन सीमा रहेको छ 12वटा, अप्सन डीमा रहेको छ 15वटा। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी 10वटा। सार्कको बडापत्रमा 10वटा धाराहरू रहेका छन्। यसको सचिवालय नेपालको काठमाडौँमा अवस्थित छ। त्यसैगरी आजको प्रश्न नम्बर 13मा रहेको छ, नेपालको पहिलो राजमार्ग कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ पृथ्वी राजमार्ग, अप्सन बीमा रहेको छ महेन्द्र राजमार्ग, अप्सन सीमा रहेको छ त्रिभुवन राजपथ, अप्सन डीमा रहेको छ अरनिको राजमार्ग। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी त्रिभुवन राजपथ। भारतको सहयोगमा निर्माण भएको यो राजमार्गले काठमाडौँलाई तराईको वीरगञ्जसँग जोड्दछ। यसलाई भैँसे काठमाडौँ सडक पनि भनिन्थ्यो। त्यसैगरी आजको प्रश्न नम्बर 14मा रहेको छ, प्रसिद्ध ऐतिहासिक स्थल सिन्जा उपत्यका कुन जिल्लामा पर्दछ? यो प्रश्नको अप्सन एमा रहेको छ मुगु, अप्सन बीमा रहेको छ जुम्ला, अप्सन सीमा रहेको छ कालीकोट, अप्सन डीमा रहेको छ हुम्ला। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी जुम्ला। सिन्जा उपत्यका खस सभ्यताको उद्गम स्थल र नेपाली भाषाको उत्पत्ति भएको ठाउँ मानिन्छ। यो क्षेत्र ऐतिहासिक र पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 15मा रहेको छ, नेपालको पहिलो चलचित्र कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ आमा, अप्सन बीमा रहेको छ कुमारी, अप्सन सीमा रहेको छ सत्य हरिश्चन्द्र, अप्सन डीमा रहेको छ माइतीघर। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सत्य हरिश्चन्द्र। डीबी परियारले निर्देशन गरेको सत्य हरिश्चन्द्र नेपाली भाषाको पहिलो चलचित्र हो, जुन भारतमा निर्माण गरिएको थियो। नेपालमै निर्माण गरिएको पहिलो चलचित्र भने चलचित्र आमा हो, जुन विक्रम सम्वत 2022मा निर्माण गरिएको थियो। त्यसैगरी आजको प्रश्न नम्बर 16मा रहेको छ, नेपालको कुन ठाउँमा ज्वालामुखीको चिन्ह पाइएको छ? यो प्रश्नको अप्सन एमा रहेको छ दैलेखको दुल्लु, अप्सन बीमा रहेको छ मुस्ताङको मुक्तिनाथ, अप्सन सीमा रहेको छ सल्यानको कपुरकोट, अप्सन डीमा रहेको छ ताप्लेजुङको ओलाङचुङ्गोला। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए दैलेखको दुल्लु। दैलेखको दुल्लु क्षेत्रमा ज्वालामुखी गएको स्पष्ट चिन्हहरू फेला परेका छन्। नेपालमा हाल सक्रिय ज्वालामुखी नभए पनि यो ऐतिहासिक प्रमाणका रूपमा महत्त्वपूर्ण छ। त्यसैगरी आजको प्रश्न नम्बर 17मा रहेको छ, नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ देवघाट, अप्सन बीमा रहेको छ रिडी पाल्पा, अप्सन सीमा रहेको छ बराह क्षेत्र, अप्सन डीमा रहेको छ जनकपुर। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी रिडी पाल्पा। गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गम स्थलमा रहेको रिडीलाई धार्मिक महत्त्वका कारण नेपालको बनारस पनि भनिन्छ। यहाँ रहेको ऋषिकेश मन्दिर निकै प्रख्यात छ। त्यसैगरी आजको प्रश्न नम्बर 18मा रहेको छ, नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिले भएको थियो? यो प्रश्नको अप्सन एमा रहेको छ विक्रम सम्वत 1970मा, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2015मा, अप्सन सीमा रहेको छ विक्रम सम्वत 1990मा, अप्सन डीमा रहेको छ विक्रम सम्वत 2030मा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 1970मा। चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1970मा काठमाडौँमा सर्वप्रथम टेलिफोन सेवा सुरुवात भएको थियो। त्यसैगरी आजको प्रश्न नम्बर 19मा रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटल एभरेस्ट भ्यू कुन जिल्लामा छ? यो प्रश्नको अप्सन एमा रहेको छ मनाङ, अप्सन बीमा रहेको छ मुस्ताङ, अप्सन सीमा रहेको छ सोलुखुम्बु, अप्सन डीमा रहेको छ दोलखा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सोलुखुम्बु। यो होटल 3880 मिटरको उचाइमा अवस्थित छ। यहाँबाट सगरमाथाको प्रष्ट दृश्य देख्न सकिन्छ र यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत सूचीकृत छ। त्यसैगरी आजको प्रश्न नम्बर 20मा रहेको छ, सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ सुनकोशी, अप्सन बीमा रहेको छ तमोर, अप्सन सीमा रहेको छ अरुण, अप्सन डीमा रहेको छ लिखु। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी अरुण। अरुण नदी सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी हो। यो नदी तिब्बतबाट बगेर आउँछ र नेपालका धेरै नदीहरूमध्ये उच्च बहाव भएको नदीमा पर्दछ। त्यसैगरी आजको प्रश्न नम्बर 21मा रहेको छ, नेपालको कुन राजालाई महेन्द्र पञ्च भनेर चिनिन्थ्यो? यो प्रश्नको अप्सन एमा रहेको छ पृथ्वीनारायण शाह, अप्सन बीमा रहेको छ महेन्द्र वीरविक्रम शाह, अप्सन सीमा रहेको छ प्रताप मल्ल, अप्सन डीमा रहेको छ सिद्धि नरसिंह मल्ल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी महेन्द्र वीरविक्रम शाह। राजा महेन्द्रले विक्रम सम्वत 2017मा पञ्चायती व्यवस्था लागू गरेकाले र उनलाई कला र साहित्यमा रुचि भएकाले यो उपनामसँग जोडेर हेर्ने गरिन्छ।
आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो?
आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राज बेलबासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।